हेलो साथीहरू, welcome back to my YouTube channel. देख्न सक्नुहुनेछ आज चाहिँ हामी यहाँ पिकनिक पार्क भन्ने रहेछ, त्यहाँतिर आएको छौँ बेलुका बेलुका चिसो हावा खानुलाई। मेरो बेबी पनि यहाँ रमाइराख्नु भएको छ। हजुर, धेरै समयपछि मैले चाहिँ यसरी क्यामेरा अगाडि मुख देखाएँ है साथीहरू। मेरो बुढा कहाँ यस्तो राम्रो रहेछ ठाउँ चाहिँ साथीहरू। उकालो उकालो मैले चाहिँ बेबी बोकेर अगाडि अगाडि लाग्दैछु हो। मेरो बेबी देख्न सक्नुहुनेछ। अनि अब यहाँबाट माथि चाहिँ के छ एकचोटि पनि पुगेको छैन हामी चाहिँ। के के रहेछ म तपाईँहरूलाई पनि देखाउँछु है साथीहरू। यो चाहिँ ठ्याक्कै कहाँ छ भन्दाखेरि पिकनिक पार्क चाहिँ गोकर्ण जङ्गल हुँदै माथि आएपछि चाहिँ भाइरल रोडबाट माथि सिँढी चढ्ने रहेछ। अनि नाम पनि पिकनिक पार्क भन्ने रहेछ क्या। यस्तो छ हालत, के गर्नु, गाह्रो छ साथीहरू बच्चाको आमालाई। तर मलाई चाहिँ यसरी हिँड्नु चाहिँ गाह्रो लाग्दैन है बेबीसँग चाहिँ। ल के के छ एकछिनमा देखाउँदै जानेछु है साथीहरू। ल साथीहरू, हामी चाहिँ तल तल रोडबाट आएको कि उकालै उकालो रहेछ। अनि हामी चाहिँ यस्तो ठाउँमा आइपुग्यौँ फाइनल्ली। यस्तो राम्रो ठाउँ रहेछ कि यस्तो शीतल हुने ठाउँमा आइपुग्यौँ है। यहीँबाट तारेभिर पनि जान्छ जस्तो लाग्यो मलाई, होइन? मेन तारेभिर जाने बाटो चाहिँ यतैबाट होला है साथीहरू। अब हामी चाहिँ अलि माथिसम्म जाने अनि त्यहाँबाट फर्किनु पर्ला। हेर्नु साथीहरू, यसरी पिकनिक पनि आउनु हुँदो रहेछ कि, अनि फोहोरहरू यसरी जलाइराख्नु हुँदो रहेछ। अनि यहाँबाट यस्तो भ्यूहरू पनि देखिन्छ, तर अहिले चाहिँ बेलुका बेलुका भइसक्यो भएर देखिँदैन खासै, होइन सर? हाम्रो सर चाहिँ अल्छीले अघि नै तल्लैबाट फर्क्यौँ कि फर्क्यौँ गर्दै हुनुहुन्छ हो। तर हामी चाहिँ आमा छोरा चाहिँ माथि जाने भनेर अलि माथिसम्म जाउँ भनेर आउँदैछौँ। साथीहरू, यहाँ पानी पनि बेच्नु हुँदो रहेछ होइन? कति रुपियाँ भयो पानीको? 30 कि 20? 30 रुपियाँ पर्छ अरे एउटा पानीको। गाह्रो छ, गाह्रो छ। यहाँ त तातो त हुन्छ त, कहाँ फ्रिजको। यसरी पिकनिकहरू खाएर चाहिँ यतै पोलिदिनु हुँदो रहेछ। लिनु न एउटा। यस्तो शीतल ठाउँ छ साथीहरू। हामीले चाहिँ यहाँ पानी पनि लियौँ होइन, अनि पानी खाँदै उकालो जाँदैछौँ कि। अनि यस्तो राम्रो ठाउँ रहेछ, खासै आउनुहुन्न रहेछ मान्छे चाहिँ जस्तो लाग्यो मलाई। दिउँसो मेरो बेबी पनि खुसीले हो।
खै यसलाई पनि पानी खुवाऊ।
बाबाले चाहिँ पानी खुवाउँदै हुनुहुन्छ। लुगा भिज्छ उसको त, थोरै थोरै खुवाउनु भिज्यो। बाबाले मुखबाट पानी खुवाउँदै हुनुहुन्छ। यस्तो छ साथीहरू, हाम्रो चाहिँ आजको अलि छोटो मिठो ब्लग हुने पर्यो। आज चाहिँ हामी ढिला ढिलै निस्केको नि त। अनि यसो खाजासाजा खाएर 5 बजेतिर निस्केको, के भन्नु अब यस्तो छ। जे भए पनि खाजा खाने टाइम चाहिँ गइसकेर। यस्तो राम्रो, वाउ वाउ, त्यस्तो गर्नु। ल देखाइदिनु त हामी हिँडेको पनि।
साथीहरू, इतना सुकुन मिलेगा। खोइ यस्तो सुकुन मिल्यो कि अनि के अरे यस्तो गर्मीमा यस्तो शीतल ठाउँमा आइपुग्यौँ क्या हामी चाहिँ। अनि हावाले चिसो पनि भयो अहिले त है, चिसो चिसो। ए, कालो पो हुन थाल्यो क्या हो, उ घाम डुब्यो नि त। अहिले कहिले हेर्नु है साथीहरू, घाम लागिरहेको थियो, कस्तो उज्यालो थियो। यस्तो रमाइरहेछ बेबी पनि। आया आया आया।
ने केपेल केपेल।
अनि साथीहरू, अब चाहिँ हामी यहाँबाट पानी खाएर फर्किन्छौँ है त। बाबा छोराको यस्तै हो, रक रक त हेर्नु। चुम्मा चाटी यस्तो छ। खुसी भएर केही छैन, यस्तै छ। अब चाहिँ पानी सानी खाएर अब चाहिँ हामी तलतिरै झर्नु पर्ला। यहाँबाट माथि पनि धेरै छ कि ठाउँ जाने, तर हामी चाहिँ पुग्दिनौँ। अनि मेरो हात गलिसक्यो के समाउनु त, यहाँ क्यामेरा छेकिन्छ कि त्यताबाट। साथीहरू, गाह्रो छ ब्लग बनाउनु पनि गाह्रो छ, मेरो त हात गलिसक्यो। बच्चाको आमा, त्यो पनि भर्खर नानी पाएको, म त जिउ दुख्नै छोडेको छैन अहिलेसम्म। चुम्मा चाटी नगर न, अब त भयो कि। ल साथीहरू, अब चाहिँ हामी फर्किन्छौँ, यति नै होला हाम्रो ब्लग चाहिँ। Bye bye, see you next video.